र यो चाहिँ सरकारले पनि खुलेर भन्न सकेको छैन कि यो भूभाग चाहिँ भारतकै हो, हाम्रो भूभाग होइन भनेर उहाँहरूले पनि तोकेर भन्नुभएको छैन र सार्वजनिक गरेको छैन। हिजो मात्र सशस्त्र प्रहरी सहित हेलिकप्टर पठाइएको पनि छ। र यसबाट के बुझ्न सकिन्छ भने कालापानी, लिम्पियाधुरा, लिपुलेक यो हाम्रै हो। त्यही भएर सरकारले पनि यसमा पहल गरेको देखिन्छ, प्रत्यक्ष अप्रत्यक्ष, र क्लियर पनि भन्न सकिरहेको छैन यो भारतकै भूभाग हो भनेर। यो हाम्रै भूभाग हो, यो नेपालकै भूभाग हो, हाम्रै सम्पत्ति हो, हाम्रै स्रोत हो, यो नेपालकै जमिन हो, नेपालकै भूभाग हो। यो भारतले हेपिएको छ र यसलाई कसरी, यस विरुद्ध कसरी आवाज उठाउने भन्ने कुरामा हामी सबै एकदमै शोचनीय भएको छ। सडकमा हजारौँ युवाहरू आन्दोलन गरिरहेका छन्। ती आन्दोलन गर्दा भारतीय विस्तारवाद मुर्दाबाद, ओली सरकार मुर्दाबाद भनिरहँदा धेरै युवाहरूको ज्यान जोखिममा परेको छ। त्यति मात्र नभएर धेरै प्रहरीहरूको समय पनि बर्बाद भएको छ र हजारौँ युवाहरूको समय नष्ट भएको छ र ती युवाहरूलाई प्रहरीले बार बार पक्राउ गरिएको छ। यी सबै कुराबाट वञ्चित भएर हामीले अब के गर्ने त? कसरी सरकारलाई दबाब दिने, कसरी सरकारलाई एउटा नैतिक समर्थन, एउटा साङ्केतिक दबाब, एउटा नैतिक संवेदना तरिकाबाट कसरी आवाज दिने भन्ने कुरामा हामी चाहिँ छलफल गर्नुपर्छ। र मैले चाहिँ बिहान केही अङ्ग्रेज व्यक्तित्वहरूसँग कुरा गर्दाखेरि अब यो लकडाउन छ, यो लकडाउन पनि हामीले नियम पालना गर्नै पर्छ, किनभने नेपालमा पनि एकदम कोरोनाको सङ्ख्या एकदमै वातवातै बढेको हुनाले एक त लकडाउनको नियम पालना गर्नु पर्यो, अर्को कोरोनाबाट हामी सबै बस्नुपर्छ र भाइरस छिर्न दिनु हुँदैन र अरूलाई पनि भाइरस दिनु हुँदैन, लिनु हुँदैन भन्ने कुराबाट पनि हामी सचेत रहनुपर्छ। र ओलीको पुतला जलाएर, मोदीको पुतला जलाएर यसले चाहिँ आन्दोलन सफल हुँदैन। अब हामीले के सोच्नुपर्छ भने सरकारलाई दबाब दिनै पर्छ। हरेक देशमा आन्दोलन हुन्छ, आफ्नो आफ्नै तरिकाबाट आन्दोलन हुन्छ। कतिपय आन्दोलनहरू शान्तिपूर्ण आन्दोलन पनि हुन्छ, 2 मिनट मौन धारणा गरेर आन्दोलन गर्छन् भने कतिपयले दीप प्रज्वलन बत्ती बालेर आन्दोलन गर्छन्, मैनबत्ती बालेर आन्दोलन गर्छन्। अब हामीले चाहिँ यो आउने आइतबार जेठ 4 गते साँझको 8 बजे नेपाल अधिराज्यभर 77 जिल्लामा भएका नेपालीहरूले 5 मिनट, सिर्फ 5 मिनट लाइट बन्द गरेर तपाईहरूले यो सरकारलाई एउटा साङ्केतिक दबाब, एउटा नैतिक दबाब सिर्जना गरौँ। 5 मिनट लाइट बन्द गर्दा सायद हजुरहरू कसैको जीवनमा पनि त्यति असर पर्दैन होला। पहिला कुलमान दाई नआउन्जेल पनि हामी 8-8 घन्टा लोड सेडिङ गर्दा पनि नेपाली जनता बाँचेकै थिए, चुला बलेकै थिए, जीवन बाँचेकै थिए भने अब यो जेठ 4 गते साँझको 8 बजे 5 मिनट हजुरहरू सबैले लाइट अफ गरेर, ब्ल्याकआउट गरेर एउटा विश्वकै नयाँ नौलो आन्दोलन भनेर यो चाहिँ घोषित गरिदिनु होला र यो प्रमाणित गरिदिनु होला। यसबारेमा हजुरहरू सबै लाइभ आउन जरुरी छ। यो राष्ट्रियतासँग जोडिएको अभियान हो, यो हाम्रो देशसँग जोडिएको अभियान हो। हामीले यो लाइट ब्ल्याकआउट गर्ने जुन अभियान छ यो एकदमै शान्तिपूर्ण, कसैलाई गाली गलोच हुँदैन, यो राजनीतिक हुँदैन, यसमा कसैलाई गिरफ्तार गर्ने डर हुँदैन, कसैलाई सडकमा गएर समय बर्बाद गर्न पर्ने पनि हुँदैन। यो 5 मिनट, सिर्फ 5 मिनट जेठ 4 गते आइतबार साँझको 8 बजे यो चाहिँ नेपालभरि, हामी विदेशमा बस्ने होइन है, नेपालभरिका सबै नेपालीहरूले यो 5 मिनट ब्ल्याकआउट गर्ने, लाइट जसको घरमा बत्तीहरू छ त्यो 5 मिनट बत्ती मारेर हजुरले यो अभियान सरकारलाई एउटा दबाब दिनको लागि हजुरले यो चाहिँ साथ दिनुहोला यसमा। र भरे साँझसम्म नेपालबाट ठुला अङ्ग्रेज अभियन्ताहरू लाइभ आउनुहोला, उहाँहरू मिटिङमा हुनुहुन्छ। यही कुरा संसदसम्म पनि पुगिसकेको छ। गगन थापा दाई नेताजी उहाँले पनि सहमत जनाइसक्नु भएको छ। अब हजुरहरू सबैले यसमा यो अभियान, यो जुन लाइट ब्ल्याकआउट अभियानमा कसैको क्षति हुँदैन, कसैको क्षति हुँदैन। कोरोना पस्छ भन्ने पनि, कोरोना भाइरसले कसैलाई छुन्छ, कसैलाई एट्याक गर्छ भन्ने डर पनि हुँदैन र कुनै युवाहरूलाई गिरफ्तार गरेर प्रहरीले लान्छ त्यो पनि डर हुँदैन। एकदमै शान्तिपूर्ण आन्दोलन।
यो गरौँ। जसरी विदेशमा अहिले गरिरहेका छन्, 2 मिनट मौन धारण गर्छन्, कतिपय ताली बजाएर अप्रिसिएसन गर्छन्, कतिपय देशहरूमा बत्ती बालेर दीप प्रज्वलन कार्यक्रम, कोरोना भगाउने एउटा प्रार्थना, एउटा मनोबल, एउटा हौसला बढोस् भनेर त्यो कार्यक्रमहरू गरिरहेको छ भने अब हामीले नेपालमा के गरौँ भने यो आउने आइतबार, आज बिहिबार हो, आउने आइतबार जेठको 4 गते, फेरि पनि भन्दैछु हजुरहरूलाई, जेठको 4 गते आइतबार साँझको 8 बजे हजुरहरू सबैको घर घरमा 5 मिनट अन्धकार बस्दिनु होला। यो एउटा हाम्रो सरकारलाई शान्तिपूर्ण आन्दोलनको रूपमा यसलाई सकारात्मक लिइदिनु होला। यसो गरेर हेरौँ, सरकारले सुन्छ, किन सुन्दैन? सरकारले पक्कै यो जमिन बेचेकै हो भने त सरकारले किन हिजो सशस्त्र प्रहरी 25 जना किन पठाए, हेली किन पठाए, किन उहाँहरू संसद हलमा यही विषयमा कुराकानी भइरहन्छ? त्यही भएर यो भूभाग हाम्रो हो, यो हाम्रो सम्पत्ति हो, हामीले यसरी त्यसै मिच्न दिनु हुँदैन। हाम्रो देशको जग्गा जमिन भूभाग रातारात यसरी भारतले हेप्न मिल्दैन। यसको लागि हामी जनता र हामी नेपालीलाई माया गर्ने, हाम्रो नेपाल देशप्रति हाम्रो माया छ भने यो अभियानमा हजुरहरू सबै साथ दिनुहोला र हजुरहरूले यो लाइभलाई सेयर पनि गरिदिनु होला होइन। यदि मन परेछ, यो अभियान मन परेछ भने, मलाई मन परेर होइन कि यो अभियान ठिक छ है, यसले चाहिँ शान्तिपूर्ण आन्दोलन हुन्छ, यसले नेपाल र नेपालीलाई क्षति गर्दैन, सरकारलाई पक्कै पनि यो नैतिक एउटा सांकेतिक दबाब हो है, आन्दोलन हो है भन्ने कुरा हजुरहरूलाई यो अभियान सही लाग्छ भने हजुरहरू सबैले सेयर गरिदिनु होला र सकिन्छ हजुरहरू पनि लाइभ आउनुहोला, हजुरहरूले पनि 2-4 लाइन स्ट्याटस लेखिदिनु होला। यसमा यो अभियानमा ज्ञानेन्द्र साईदेखि लिएर हेमराज थापा भाइदेखि लिएर रवि लामिछानेदेखि लिएर धुर्मु सुन्तलीदेखि लिएर नेपालमै भएका अभियन्ताहरूको नाम म यहाँ तोक्दैछु। विदेशमा त हामी सधैँ एकै छौँ, साथमै छौँ होइन। नेपालमा उनीहरूले यो गर्न जरुरी छ। र त्यस्तै सुरेन्द्र भण्डारीदेखि लिएर भीम उपाध्याय सरदेखि लिएर यहाँ धेरै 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 अङ्ग्रेजहरू जुन एउटा ग्रुप बनाइएको छ, उहाँहरू सबैले यसमा पहल गर्नुहुन्छ र आइतबार चाहिँ यो कार्यक्रमलाई गरेर देखाउँ, हेरौँ सरकारको कस्तो प्रतिक्रिया आउँछ। र यसमा जति पनि हामी राष्ट्रप्रेमी नेपालीहरू यो पार्टीको झन्डा बोकेर होइन, एउटा नेपालको झन्डा बोकेर एउटा नेपालीको नाताले एउटा आफ्नो देशप्रतिको यो भारतले जुन गरेको छ दादागिरी, हेपा प्रवृत्ति छ, यसलाई हामी सबैले एउटा शान्तिपूर्ण आन्दोलनको रूपमा यो ब्ल्याकआउट लाइट अभियानलाई चाहिँ हामी सबैले सफल पारौँ। र अर्को कुरा के भन्न चाहन्छु भने यो कोरोना भाइरसले गर्दा जुन लकडाउनको बेलामा जति पनि समाजसेवी, सामाजिक अभियन्ता, देशप्रेमी नेपालीहरू र सरकारको तौरबाट जनतालाई जति पनि राहतहरू बाँडिएको छ, बाँड्नु भएको छ, चाहे 1 किलो हो, चाहे 2 किलो हो, चाहे 1 बोरा, चाहे 5 बोरा, चाहे 1 ट्रक, जतिसुकै होस्, जसले यो लकडाउनको बेलामा हजुरहरूले सहयोग गर्नुभयो, आर्थिक, नैतिक, भौतिक सबै कुरा जे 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 तरिकाबाट सहयोग गर्नुभयो, हजुरहरू सबैलाई उच्च सम्मान छ। यहाँ कसैलाई काखा कसैलाई पाखा गर्न मिल्दैन। यहाँ एकजनाको नाम लिएर प्रशंसा गर्न थाल्यो भने अरू मान्छेको अन्याय हुन्छ, अरू मान्छेलाई अनफेयर हुन्छ। हजुरहरू सबैलाई जसले यो लकडाउनको बेलामा नेपाली भएर नेपालीलाई जुन सहयोग गर्नुभयो, जुन राहत दिनुभयो, जुन अनेक थरीको जुन सपोर्ट गर्नुभयो, हजुरहरू सबैलाई उच्च सम्मान छ। यहाँ किन मान्छेहरू रिसाइरहेको देखिरहेको छु मैले, यहाँ कसैको मैले चरित्र हत्या गरेको छैन। यहाँ मैले धेरै यो रातो पिरो अनुहार भएको लायकहरू देखिरहेँ। म यहाँ कसैको विरोध गरेको छैन, म यहाँ कसैको चरित्र हत्या गर्न आएको होइन, कसैको आलोचना गर्न आएको होइन। यो शान्तिपूर्ण आन्दोलन सही छ है, यसलाई हामीले सकारात्मक लिनुपर्छ है भन्ने कुरामा म लाइभ आएको हो। यसमा हजुरहरू किन रिसाउनु भयो मलाई थाहा छैन। मैले यो आन्दोलन, यो अभियान, यो ब्ल्याकआउट लाइट अभियान चाहिँ मेरो लागि होइन है, मेरो लागि होइन। म त विदेशमा छु, म त नेपालमा हुने अभियन्ताहरूलाई यसो गर्दा ठिक होला, उसो गर्दा ठिक होला भनेर एउटा आवाज दिने हो। म विदेशमा भए पनि म देशप्रतिको मेरो माया हो, देशप्रतिको मेरो यो एउटा धारणा हो, यो मात्र भन्न आएको। यसको मतलब यो होइन यो हिसाब पनि अब राजनीतिकमा जाने भए यो पनि कुर्सीको लोभ भयो भन्ने चाहिँ कदापि नसोच्नु होला, हजुरहरूलाई पाप लाग्छ। म राजनीति गर्ने मान्छे होइन, तर राम्रो अभियान छ, राम्रो काम छ, राम्रो कसैले गर्छ भने उहाँहरूलाई चाहिँ मैले साथ समर्थन सहयोग गर्ने मात्र मेरो एउटा मानवीय नेपालीको कर्तव्य ठानेर म यसरी विदेशमै भए पनि बेला बेला यस्तै यस्तै कुराहरूमा मात्र लाइभ आउने गर्छु। म सितिमिति लाइभ आउँदिनँ, मलाई साना मसिना कुराहरूमा धेरै लाइभ आउन मन लाग्दैन। मेरो पनि हुन्छ, आलोचनाहरू हुन्छ, मेरो पनि फेक आइडी गरेर चरित्र हत्याहरू गरिएको हुन्छ। म हिजो आज यस्तो विषयहरूमा बोल्न छाडिसकेँ, किनभने कतिपयलाई थाहै नभएको कुरा आफूले सार्वजनिक गर्दा कतिपयलाई मजा पनि लाग्छ होइन। त्यही भएर यस्ता कुराहरू आफूले गल्ती गर्नु भएन, नडराउनु, नबिराउनु। आफूले गल्ती गरिँदैन भने कसैले फेक आइडी खोलेर कसैले मेरो चरित्र हत्या गरिदिएर ती चरित्रहीनहरूले गरेको चरित्र हत्या कहिले पनि सत्य हुँदैन। बस एकदम स्ट्रङ हुनुपर्छ, आफूले आफूलाई बलियो पार्नुपर्छ। म पनि पहिला कमजोर थिएँ, म बलियो हुँदै आएको हो। पहिला मलाई पनि आलोचना आरोपहरू मनपर्ने थिएन, रिस उठ्थ्यो। हिजो आज एक कानले सुन्छु, अर्को कानले उडाइदिन्छु। मेरो बारेमा कसले के बोल्यो, मेरो बारेमा कसले के गरे, मलाई पनि आउँछन् सूचनाहरू, तर म चाहिँ त्यो बारेमा बोल्न छाडेँ। अहिले म बोल्न थालेको छु देशमा भएको व्यथिति, भ्रष्टाचारी र कुथितिहरूको बारेमा मैले बेला बेला लाइभ आएर बोल्ने गरेको छु। र आजको लाइभको मुख्य कारण चाहिँ मैले क्याप्सन राखिसकेको छु, जुन बिहान स्ट्याटस राखे जस्तै यसलाई हजुरहरूले सही लाग्छ, यो ठिक छ भन्यो भने हजुरहरू पनि लेख्नुहोला, हजुरहरू पनि लाइभ आउनुहोला, अथवा लाइभ आउन नसक्नेले यही सेयर गरिदिनु होला र लेख्न सक्नेहरूले यही यस्तै प्रकारको स्ट्याटसहरू आफ्नो आफ्नो शैलीमा लेख्नुहोला। हामी सबै नेपाली हो, हामी सबै नेपालीहरू विदेशमा भए पनि नेपाललाई एकदम माया गर्छौँ, नेपालीलाई सधैँ माया गर्छौँ। हामी सबै एक हो, हामी लडेर केही हुँदैन, हामी जुधेर केही हुँदैन। बस राष्ट्रियताको कुरामा र नेपालीको कुरामा र नेपालको हक अधिकारको कुरामा हामी सबैको आवाज एक हुनुपर्छ। यसमा यो मेरो भक्त, यो त्यसको भक्त, यो उसको भक्त भन्ने कुरा आउँदैन। जब राष्ट्रियताको कुरा आउँछ हामी सबै एक हुनुपर्छ। अरू बेला हाम्रो सोच मिल्दैन होला, अरू बेला हामी सबैको कमी कमजोरी होला, हामी कोही पनि पर्फेक्ट हुँदैनौँ, किनकि हामी मान्छे होइन, हामी भगवान् होइन, हामी मानिस हो। हामी सबैको कमी कमजोरी हुन्छ, तर कमी कमजोरीहरू कसैले सुधारिदिन्छ, कसैले आलोचना गरिदिन्छ भने त्यहाँबाट हामीले सुधार्दै जाने हो। त्यही भएर आलोचना गर्नेहरू पनि एउटा गुरुको रूपमा लिएको छु मैले हिजो आज। र जसले आलोचना गर्नुहुन्छ, जसले यो गलत छ है तपाईँको ईशा दिदी भन्नुहुन्छ भने म सुध्रिन तयार छु, सुधारेको पनि छु, सुधार्दै आएको पनि छु। र अहिले विशेष गरी यो व्यक्तिगत कुराहरू भन्दा पनि यो देशको भूभाग, सिमाना मिचेको भूभागबारे हामीले अब शान्तिपूर्ण आन्दोलन गर्न पर्ने जरुरी हुन्छ। सरकारले त कूटनीतिक पहल गर्नुपर्छ पर्छ। जब राजनीतिक तरिकाबाट, कूटनीतिक पहल तरिकाबाट जाँदैन तबसम्म भारतले त्यो जमिन फिर्ता गर्दैन। तर पनि हामी जनता मौन बस्न सकिँदैन, मौन बस्न सकिँदैन भनेर सडकमा गएर आन्दोलन गर्नु, हाम्रो नेपाल प्रधानमन्त्रीको पुतला जलाउनु, उता भारतको मोदीको पुतला जलाउनु, यस्तोले चाहिँ आन्दोलन सफल हुँदैन भन्ने मैले लागेको छ। अनि अर्को कुरा, जति पनि युवाहरू समय खर्चेर यस्तो नेपालको घाममा, पानीमा, हुरीमा जुन आन्दोलन गर्नुहुन्छ, उहाँहरूलाई प्रहरीको कुटाइ पिटाइ खाएको पनि देखेको छ, बार बार थुनिएको छ, बार बार गिरफ्तार गरिएको छ। यस्ता घटनाहरूबाट पनि बस्न हामी जरुरी छ र कोरोनाबाट पनि बस्न जरुरी छ। त्यही माथि नेताहरूको भ्रष्टाचारबाट पनि हामी जोगिन जरुरी छ। हामी नेपालीलाई, हामी विदेशमा छौँ तर हामी विदेशको सुख सहलभन्दा नेपालको दुःख, नेपालको पीडामा हरपल हामी चिन्तित छौँ। र नेपालमा अहिले नेपालमा भएका नेपालीहरूलाई कतिवटा कुराले चिन्तित छ। एउटा कोरोनाले, दोस्रो नेताहरूबाटै, भ्रष्टाचारी नेताहरूबाटै, राम्रो नेताहरू पनि छन्, फेरि सबै भ्रष्टाचारी नेता छैनन् हैन। र तेस्रो कुरा यो लकडाउन नेपालमा अरू देशमा खुकुलो गरिएको छ भने नेपालमा चाहिँ टाइट गरिएको छ भन्ने प्रधानमन्त्रीले हिजो अस्ति बोलेको अथवा समाचार के मिडियामा आइरहेको थियो। र यो तीनवटा कुराबाट हामी एकदमै नेपालमा भएका नेपालीहरूलाई एकदमै त्रास छ, हामी विदेशमा हुनेलाई पनि एकदमै चिन्ता छ कोरोना, लकडाउन अनि यो सिमाना मिचेको सन्दर्भमा। र हजुरहरूले यो अब आउने जेठ 4 गते आइतबार साँझ 8 बजे 5 मिनट ब्ल्याकआउट गरेर यो अभियानलाई सफल पारेर हेरौँ। यो 5 मिनटको तपाईँहरूको एक एक धुरीमा लाइट अफ हुँदाखेरि अब सरकारलाई कस्तो किसिमको प्रभाव पर्छ, सरकारप्रति कस्तो किसिमको दबाब हुन्छ, यो हामी सबैको एउटा नागरिक कर्तव्य हो। यति गर्दा कसैको क्षति हुँदैन, कसैलाई हानि हुँदैन, कोरोना सर्दैन, भिडभाड हुँदैन, के भन्छ लकडाउनको नियम उल्लङ्घन हुँदैन। यो अभियान चाहिँ एकदम शान्तिपूर्ण, एकदमै शोचनीय अभियान हो। अब बिस्तारै म आएँ आज लाइभ, मैले आज लेखेँ। अब साँझसम्म ज्ञानेन्द्र साईहरू आउनुहुन्छ होला लाइभमा, अनि उता हेमराज थापा भाइहरू, उता गगन थापाहरू संसदमा यो कुरा उठाउनुहुन्छ होला। अब रविजीहरूले पनि लेख्नुहुन्छ होला ठुला ठुला। अनि हामी प्रवासमा बस्नेहरू, मैले अहिले नेपालमा बस्ने भाइ बहिनीहरूको नाम लिएँ, सरहरूको नाम लिएँ। अब नेपालमा पनि, विदेशमा पनि हामी प्रवासी नेपालीहरू, राष्ट्रप्रेमी नेपालीहरू धेरै छन् भाइ बहिनीहरू। हजुरहरूबाट पनि लाइभ आओस्, हजुरहरूबाट पनि यो पोस्टहरू, यस्तै खालको पोस्टहरू यदि मन परेमा, अभियान मन परेमा है, मन पर्दैन भने त त्यो आफ्नो अधिकार हो। सबैको सोच मैसँग मिल्नुपर्छ, हामीसँगै मिल्नुपर्छ भन्नु छैन। तपाईँहरूलाई के लाग्छ, यदि यो सही लागेमा हजुरहरू पनि लेख्नुहोला, हजुरहरू पनि लाइभ आउनुहोला। यो नेपालमा हजुरहरूको पनि आफन्तजन, परिवार, छिमेकी सबै छन् होला होइन। र नेपाल र नेपालीको लागि राष्ट्रियतासँग जोडिएको यो अभियानमा हामीले यो कार्यक्रम सफल पारौँ भन्नलाई म लाइभ आएको। लेख्न त अघि नै स्ट्याटस लेखिसकेको थिएँ, तैपनि एकचोटि लाइभ आएर अझै पनि धेरै समक्ष स्ट्याटसले भन्दा लाइभले धेरै समक्ष पुग्ने भएको हुनाले म लाइभ आएको हो। मैले हजुरहरू एकदम कम देख्दैछु आजको लाइभमा, सायद हजुरहरू बिजी हुनुहुन्छ होला, कतिपय अनलाइन छैन होला, देशमा कुनै देशमा कति बजिरहेको होला। यहाँ युकेमा चाहिँ यस्तै बिहानको 10-11 बज्दैछ। र हजुरहरू जहाँ जहाँ हुनुहुन्छ हेरिरहनु भएको छ भने अथवा पछि आएर हेर्नुहुन्छ भने सेयर गरिदिनु होला, अथवा तपाईँहरू लाइभमा आउनुहोला, अथवा तपाईँहरू पनि स्ट्याटस लेख्नुहोला। यो चाहिँ सबै नेपालमा भएका नेपालीहरू समक्ष पुग्न जरुरी छ है यो कुरा चाहिँ, किनभने बत्ती लाइट ब्ल्याकआउट गर्ने चाहिँ हामी विदेशमा हुनेले गर्ने होइन, प्रवासमा हुनेले गर्ने होइन, नेपालमा हुने नेपालीहरूले गर्न पर्यो। हामी चाहिँ एउटा आवाज दिने हो, एउटा सकारात्मक सोच नेपाल र नेपालीको हितको लागि बोल्ने हो। यही भन्नलाई म यो मेरो छोटो लाइभ आएको। जसले हेर्नुभयो हजुरलाई धन्यवाद। मैले यहाँ जुन भन्ने मैले अभियन्ताहरू नै देखिनँ, यहाँ हेमराज थापा भाइ त देखेँ, तर नेपालको हेमराज थापा नभएर अर्को हेमराज थापा भाइलाई देखेँ। मैले यहाँ जुन नेपालमा हुने अभियन्ताहरू भाइहरू देखिनँ, सायद उहाँहरू मिटिङमा होला, अहिले अघि मिटिङमा छु भन्दै हुनुहुन्थ्यो। ल, यही भन्नलाई म लाइभ आएको हो। हामी अब शान्तिपूर्ण आन्दोलन गरेर सरकारलाई दबाब दिउँ, भिडभाड गरेर, पुत्ला जलाएर, यस्तो भिड गरेर, प्रहरीसँग लडेर यो चाहिँ भएन। अब यस्तो हामीले सोच्ने बेला आएको छ, कसरी के गर्ने। अब यो कोरोना नभएको भए, कोरोनाले लकडाउन नभएको भए अहिले सडकमा आन्दोलन कस्तो हुन्थे? निर्मला पन्तको पालामा जस्तै हुन्थ्यो होला, रविजीको पालामा जस्तै हुन्थ्यो होला होइन। अब लकडाउनसँग पनि हामीले नियम पालना गर्नुपर्छ र कोरोनासँग पनि बच्न पर्ने भएको हुनाले अब कसरी गर्ने त यो आफ्नो देशको भूभाग मिचिएको सन्दर्भमा आन्दोलन भन्ने बारेमा यो चाहिँ बिहान हामी छलफलै गरेको हो, म पनि छलफल गरेको हो ज्ञानेन्द्र साई भाइ, हेमराज थापा भाइहरूसँग र रविजीलाई पनि कुरा राखेकै हो। अब धर्मुस भाइ मैले अनलाइन नदेखेर धर्मुस भाइसँग मेरो कुरा भएको थिएन। अब सबैले अब यो कुरा संसदमा पनि पुग्छ। यो लाइट 5 मिनट अन्धकार बस्दा हाम्रो जिन्दगी अन्धकार हुँदैन हजुर। हाम्रो अहिले पहिला हाम्रो 8 घन्टा लोड सेडिङ हुँदा पनि नेपालीहरू बाँचेकै थिए। 5 मिनट लाइट अफ ब्ल्याकआउट गरेर नेपालको जति पनि 77 जिल्ला, 75 जिल्ला, कति जिल्ला छन् त्यो जिल्लामा यो ब्ल्याकआउट लाइट अभियान गरेर सरकारलाई एउटा साङ्केतिक दबाब, एउटा नैतिक शान्तिपूर्ण आन्दोलन भनेर प्रमाणित गरेर देखाइदिउँ। के हुन्छ यो गरेर के हुन्छ? मान्छेले त भन्छ नि, भन्न त फेसबुकमा बोलेर केही हुन्न, फेसबुकमा लेखेर केही हुन्न, संसदमा बोल्ने मुख्य मुख्य नेताहरूको कुरा पनि सुन्दैन र सडकमा आन्दोलन गरे पनि सुन्दैन भन्छन्। तर सुन्दैन भने त सरकारलाई त यो पनि थाहा भएन नि त। अब 8 महिना अघि भारतले हाम्रो नेपालको भूभाग लिपुलेख कालापानी उनीहरूको नक्सामा उतार्दा सरकारलाई थाहै थिएन भन्यो। अब अस्ति सडक उद्घाटन गर्दा सरकारले मैले थाहै पाइनँ भन्नुभयो। भनेपछि हामी जनता पनि थाहै नपाए जस्तो गरेर बसे भने नेपाल नेपाल नै रहँदैन। नेपालै नरहे हामी के नै रहौँला। त्यही भएर सरकारले सुन्दैन भनेर हामी हरेस खाएर कहिलेकाहीँ हरेस पनि लाग्छ हो, दिक्क लाग्छ। अब कति बोल्नु यो सरकारले सुन्दैन, दिक्क लाग्दो, रमाइलो गरेर बस्छु, टिकटोक बनाएर बस्छु भन्ने धारणा मलाई पनि आउँछ। तर मै चुप, तै चुप, उही चुप भयो भने सरकारले आफ्नो भित्रभित्र के के आफ्नै लागि मात्र गरिरहेको हुन्छ, जनताको लागि गर्दैन। त्यही भएर हामी सबै दिक्क लागे पनि, वाक्क लागे पनि यस्ता विषयवस्तुहरू राष्ट्रियतासँग र देशसँग जोडिएको विषयवस्तुहरू छ भने हामी चाहिँ बोल्न छाड्नु हुँदैन। बोलौँ, सकेसम्म बोलौँ, सकेसम्म लेखौँ, तर एउटा लिमिटमा बसेर सरकारलाई विरोध गर्नेको नाममा जथाभावी मुख छाडेर बोल्दा पनि राम्रो हुँदैन, उस्तै परे कानुनी कारबाहीमा परिन्छ होइन। र एकदमै सभ्य भाषामा सभ्य तरिकाले आन्दोलन होस्, चाहे स्ट्याटस होस्, चाहे लाइभमा बोल्दा पनि हामीले धेरै विचार गर्नुपर्ने हुन्छ। नेपालमा हुनेहरूलाई कति कारबाही गरेको छ, कति साइबर क्राइम लागेको छ। हामी विदेशमा हुनेहरूलाई हत्तपत्त साइबर क्राइम लाग्दैन, किनभने 35 दिनभित्र लागू हुन्छ। 35 दिन कटेपछि त्यो साइबर क्राइम गरेको पनि क्यान्सल हुन्छ। त्यही भएर हामी विदेशमा छौँ भनेर मनपरी बोल्न पनि हुँदैन। सरकारलाई दबाब दिने, सरकारलाई खबरदारी गर्ने हामी सबै नागरिकको दायित्व हो, चाहे जुन क्षेत्रमा जुन देशमा छरेर बसे पनि। र अहिलेको जुन यो भूभाग मिचेको सन्दर्भमा चाहिँ यो जेठ 4 गते आइतबार साँझको 8 बजे लाइट ब्ल्याकआउट गर्ने अभियानमा हामी सबै एक हुन जरुरी छ। र नेपालमा हजुरहरूको इष्टमित्र, परिवार, टोल, गाउँ, छिमेक सबैमा यो आवाज पुग्नु जरुरी छ है। ल यो गरेर हेरौँ के हुन्छ। आज मबाट लाइभ आयो, मैले सुरुवात गरेँ, मैले स्ट्याटस लेखेँ। अब साँझसम्म अरू अभियन्ता भाइ बहिनीहरू आउनुहुन्छ, हजुरहरू आउनुहोला। र यसलाई चाहिँ एकदमै हाम्रो नेपालमा मात्र हो, फेरि नेपालमा मात्र, हामी प्रवासमा हुनेको लागि लाइट अफ गर्ने होइन है। यो हजुरहरूलाई कस्तो लाग्छ, मन परे सेयर गरिदिनु होला र हजुरहरू पनि लेख्नु होला, हजुरहरू पनि लाइभ आउनु होला। ओके, अब म हजुरहरूको 3-4वटा कमेन्ट पढ्छु है। दिदी नमस्कार, नमस्कार, सलाम छ हजुरलाई, सलाम। एकदम सही भन्नुभयो दिदी, सही सही, 100% दिजु हो, सहमत भन्नुभएको छ। अनि राइट कुरा दिदी, गुड भन्नुभएको छ। सबैले गुड गुड भन्नुभएको देखेँ मैले। हजुरलाई धन्यवाद। युकेमा पनि नेपालीहरूले, युकेमा बत्ती लाइट अफ गरेर के भन्ने हजुर, युकेमा 3 लाख नेपाली छन्, हामीले यहाँ लाइट अफ गरेर हुँदैन। बरु यहाँको राजदूतावासले, हाम्रो युकेको नेपाल एम्बेसी लन्डनले चाहिँ केही पहल चाहिँ गर्नुपर्छ, त्यो चाहिँ छँदैछ होइन। तर हामी युकेमा बस्नेले लाइट अफ गरेर चाहिँ त्यो नेपाल सरकार नेपालमा छ, तर लन्डन नेपाल एम्बेसीले चाहिँ केही चाहिँ गर्नुपर्छ, किनभने एउटा एम्बेसी पनि सरकारको अङ्ग हो, तर हामीले लाइट अफ गर्ने होइन है हजुर। सही कुरा दिदी भन्नुभएको छ। युकेमा पनि आवाज उठाउनु भन्नुभएको छ। म युकेबाटै आवाज उठाएको छु हजुर, युकेबाटै नेपाल र नेपालीको लागि आवाज दिँदै आएको छु। सायद हजुर पहिलो पटक मेरो लाइभ हेर्दै हुनुहुन्छ होला, हजुरले मलाई चिन्नु भएको छैन होला, ठिकै छ। अब लन्डन एम्बेसीबाट गर्न पर्ने कुराहरू त अब भइरहेको छ, तर हामीले यहाँ आवाज उठाएको कारण नेपाल र नेपालीको हितको लागि हो कि युकेवासी नेपालीको लागि होइन है। Please try to understand that. दिजु नमस्कार, सही भन्नुभयो, चित्त बुझ्यो भन्नुभएको छ। गुड मर्निङ भन्नुभएको छ, गुड मर्निङ सही दिदी भन्नुभएको छ, आरामै हुनुहुन्छ भन्नुभएको छ, thank you, सही हो दिजु भन्नुभएको छ, सही हो हजुर भन्नुभएको छ। ल हजुर सबैले सही हो भन्नुभएको छ। मैले यहाँ फ्याट्ट एउटा ठुलो भाइरल हाम्रो दिल निशानी मगर is watching भनेर देखाएको छ। दिल निशानी सरलाई पनि यो अभियान कस्तो छ, तपाईँले पनि केही लेख्नु होला। तपाईँ सधैँ विरोध मात्र लेख्ने होइन, राम्रो कुरा पनि लेख्नुहुन्छ बेला बेलामा। केही छैन। तपाईँहरूलाई यो अभियान कस्तो लाग्छ? तपाईँलाई सडकमा गएर आन्दोलन गरेको ठिक लाग्छ? सडकमा गएर मोदी र ओलीको पुतला जलाएको ठिक लाग्छ? युवाहरूलाई पुलिसले घोक्रे ठ्याक लगाएर जेल लगेको ठिक लाग्छ? या यो लाइट अफ ब्ल्याकआउट 5 मिनटको यो अभियान ठिक लाग्छ? यदि ठिक लाग्छ भने हजुरहरू पनि आवाज उठाउनु होला। यसमा कसैको सुको खर्च हुँदैन, जे खर्च हुने नेपालमा हुने अभियन्ताहरूको खर्च हुन्छ, समय साथसाथै अनेकौँ कुराहरू उहाँहरूको पसिनादेखि लिएर सबै कुरा खर्च हुने नेपालमा भएका अभियन्ताहरूको हो, हाम्रो त आवाज मात्र हो। र यदि सही लाग्छ भने तपाईँहरू पनि लेख्नुहोला। तपाईँहरू सबैको फेसबुक अकाउन्ट छ, फेसबुक आइडी छ, यहाँ जति पनि हेर्नुहुन्छ हजुरहरू सबैको फेसबुक छ, हजुरहरू सबै आवाज उठाउनु होला है। कस्तो हुन्छ हेरौँ, गरेर देखाउँ, के बिग्रिन्छ र होइन र। टाइम पास जस्तो लाग्छ भन्नुभएको छ, ठिकै छ, टाइम पास हो भने टाइम पासै, हजुरको सोचलाई सलाम। टाइम पास त मान्छेलाई जे पनि टाइम पासै लाग्छ नि होइन र। जस्तो मान्छे आफ्नो आफ्नो सोच हो के, टाइम पास गर्नलाई लाइफमा आउनु पर्दैन। टाइम पास गर्नलाई यस्तो मिठो घाम लागिरहेछ, गार्डनमा चट्ट लाएर घाम तापेर बसे पनि टाइम पास हुन्थ्यो नि होइन र हजुर। दर्शन शेष भन्नुभएको छ, दिदी नमन भन्नुभएको छ, अनि नमस्कार दिदी भन्नुभएको छ। ल हस् त, धेरै देखिनँ, 300-400 जना देखाएको छ यहाँ मेरो यहाँ लाइभ हेर्नेहरू। ठिकै छ, हजुरहरू पछि आउनेहरूले हेर्नु होला। र दिले दाईको कुरा नगर्नु दिदी भन्नुभएको छ। केही छैन, उहाँ पनि मान्छे हो, बेला बेला दिमाग ह्याङ हुन्छ दिल सरको, त्यही भएर यस्तो यस्तो कहिलेकाहीँ त्यस्तो लेख्ने हामीलाई नपच्या हो, तर उहाँ पनि एकदमै चर्चित व्यक्ति हो। दिल निशानी भनेपछि नचिन्ने मान्छे को होला र भन्नुहोस् त। तर एनिवे दिल निशानीले हेरिरहेको भएर मैले उहाँको नाम भनिदिया हो, किनकि उहाँको नाम लिएपछि सबैलाई मजा लाग्छ, हाँसो लाग्छ क्या मुड अफ भएको बेलामा पनि, होइन र? दिज्यू सही हो भन्नुभएको छ मेरो बेल्जियमबाट सुनिता गुरुङ बहिनी। बहिनी ज्वाइँले पनि लेख्नु होला यो बारेमा, सकिन्छ लाइभ आउनु होला है। हजुर पनि लाइभ आएर बोल्न सकिन्न भने स्ट्याटस लेख्नु होला। नेपालमा तपाईँहरूको गाउँ घर टोल छिमेकी परिवार आफन्तजन सबैलाई यो कुरा पुर्याउनु होला। ओके, ट्राई गरौँ, ट्राई गरौँ। यो 5 मिनट बत्ती ब्ल्याकआउट, बत्ती अफ 5 मिनट गरेर एउटा यो सरकारप्रति दबाब दिने, यो एकदमै शान्तिपूर्ण आन्दोलन हो। यसले कसैलाई क्षति हुँदैन, कसैलाई हानि हुँदैन। यो एकदम राम्रो आन्दोलन हो। गरेर हेरौँ के नै बिग्रिन्छ र, गरेर हेर्ने त हो नि, के बिग्रिन्छ? यो सबै हाम्रो नागरिकको कर्तव्य हो, चुप लाएर बस्नुभन्दा। हजुरको विचार गुड छ दिदी भन्नुभएको छ। सेयर गरियो, वाच लाइभ नै गर्दैछु ग्रुपमा दिजु भन्नुभएको छ। Thank you so much. दर्शन हजुर दिदी, दर्शन दर्शन सबैलाई दर्शन ल, thank you so much है। म चाहिँ यति भन्नलाई लाइभ आएको हो, अरू विषय कुरा चाहिँ आज खासै छैन। र हजुरहरू सबैलाई धन्यवाद, जति पनि लाइक कमेन्ट सेयर गरिदिनु भयो एकदमै हजुरहरूलाई धन्यवाद। स्टे सेफ, हामीले पालना गर्नु छ, बस यति भन्न लागेको है। Thank you very much, thank you. रातो पोतो हो दिदी, ए त्यो पनि एउटा पाटो हो दिदी। Okay, yes yes, thank you, bye bye.